के यस्तो मचायो कि भनेर सोध्दैछु, किन अरूको अभिव्यक्ति त्यस्तो आइरहेको थियो, हामीले हेर्दा पनि त्यस्तै आज अहिले देखियो नि त्यस्तै छ, पीडितहरूले पनि त्यही भनिरहेछ नि के सर?
ए सर, अब ए सर, त्यो ए सर, त्यस्तो नहुनु पर्थ्यो, नहुनु पर्थ्यो। त्यो बालकलाई गोली हान्नु हुन्थ्यो त? ड्रेस लगाइरहेको बालकलाई गोली हान्नु हुन्थ्यो?
हामीले हान्न हुन्छ भनेको छ त? यो घटनै नघट्या भइदिए हुन्थ्यो, घरमै बस्दिए भए आन्दोलनै नभए भए हुन्थ्यो भन्न खोजेँ मैले।
ए आन्दोलन नभएको भए यो सत्ता परिवर्तन हुन्थ्यो हजुर।
अब सत्ता परिवर्तन पाएर जनताले पाउँछ के ल भन्नु?
तपाईँ यसरी क्यामेरा लिएर हिँड्न पाउनुहुन्थ्यो? यो क्यामेरा लिएर हिँड्न पाउनुहुन्थ्यो? त्यो जेन्जीको पुस्ताले तपाईँलाई यदि नगरिदिएको भए तपाईँ यो क्यामेरा बोक्न पाउनुहुन्न थियो।
जहिले हिँडिरहेको
तपाईँले यो पनि बिच ख्याल गर्नुहोस्।
भोकिराखेको थियो त।
अन्त क्यामेरा बोकेर मात्रै हुँदैन थियो, हाल्न नि पऱ्यो नि त्यहाँ भिडियो हजुर, अपलोड पनि हुनु पऱ्यो नि।
होइन, केही समयपछि कुरो मिल्थ्यो होला नि त, आउँथ्यो होला नि त, जुगल
त्यस्ता होला नि त, आउँथ्यो त्यस्ता कुरा नि गर्ने, त्यस्ता राजनीतिक कुरा गर्ने हजुर हामीसँग।
फेसबुकका मालिक आउँथ्यो होला नि त दर्ता गर्ने।
यो त तपाईँको नेपालमा वाक स्वतन्त्रता भएको देशमा सामाजिक सञ्जाल बन्द गर्ने त्यो मिल्छ?
ल ठिक छ, यो मिल्थेन होला अथवा मिल्थ्यो के हो होइन, यसको नि अब
केपी शर्मा ओली कति तानाशाह रहेछ भन्ने कुरा चाहिँ बुझ्नु न, त्यो चाहिँ बुझ्नु पऱ्यो नि तपाईँ जस्तो पत्रकारले त हजुर। आज यदि यो थिएन भने म जस्ता भुइँ मान्छेले कसरी जनताको आवाजलाई बुलन्द गर्न सक्थेँ? आज हजुरहरू हुन्थेन भने कसरी यो आवाजलाई बुलन्द गर्न सक्थेँ?
एउटा देशको प्रधानमन्त्री लहटियो, घोर बेइज्जत भएन विश्वमा हाम्रो प्रधानमन्त्री लहटियो,
को त्यो प्रधानमन्त्री नै थिएन, त्यो तस्कर थियो कि प्रधानमन्त्री नै थिएन।
राष्ट्रपतिको घर जलायो, राष्ट्रपतिलाई भगाउन पर्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, पुलिस चौकी जल्यो, शान्ति सुरक्षाको धरोहर लड्दाखेरि बेइज्जत भएन।
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्,
नेपालीहरू त गुवाच रहेछन्, गोबर रहेछन्, भाइ भाइ दाजुभाइ दाजुभाइ लडे भन्ने आएन।
राष्ट्रपति पहिलो मेरो कुरो बुझ्नु, राष्ट्रपति घर कहाँ?
सोच र विचारले परिवर्तन गराउन सकिन्छ सर।
सुन्नु न सुन्नु, राष्ट्रपति घर कहाँ? कहाँ
राष्ट्रपतिको घर हो यहाँ पर काठमाडौँ, त्यहीँ पर के खरीबोट लिएर छ,
कहाँ कहाँ? राष्ट्रपतिको घर त थाहा रहन्छ, खरीबट भन्ने मान्छे
बालाजुको माथि के, बालाजु चौकी माथि जानु न हेर्न, हो बालाजु चौकी माथि, त्यहाँबाट 5 मिनट माथि।
बोराटार भन्नु न। अनि रामचन्द्र पौडेल घर बोराटार हो? रामचन्द्र पौडेल घर बोराटार हो?
कसको त्यही त हो नि,
रामचन्द्र पौडेल घर कहाँ थाहा छ तपाईँलाई?
कहाँ
थाहा छ? गाउँको घर के गाउँको हो?
गाउँ घर हामीलाई थाहा छैन के थाहा।
उहीँ गाउँमा जाने, उहाँ गाउँमा जाने। यहाँ बालाजीको बोराटारमा ज्यापुको सम्पत्ति कब्जा गरेर बस्ने हो
हेर्नु त झलनाथको त यार नाङ्गै त्यो देखिने गर्ने बोकेर लिएर हिँडे, बुढीलाई आगो लगाइदियो उहाँको बिचरा।
के? कसलाई
एउटा आमा प्रधानमन्त्री भयो भनेर खुसी हुँदै गर्दा त्यही आमालाई जलाउन मिल्थ्यो भने यो तपाईँ कस्तो कुरो बुझ्नुहुन्न अझसम्म?
सर? तपाईँले सुशीला कार्की अहिले यो प्रधानमन्त्री भएको
यसरी आएको परिवर्तन हामीलाई खासै चाहिएन, मतलब हुन्न जस्तो लाग्छ नेपाली जनतालाई, मान्य छैन भने।
तपाईँलाई मान्ने छैन? तपाईँलाई मान्ने नभए नहोस् न।
अनि परिवर्तन पनि भएको छैन, सबै बिग्रिए मात्र परिवर्तन छ नि अहिले त होइन। अब एउटा मान्छे प्रधानमन्त्री केपी ओली थियो भने सुशीला कार्की आउनुभयो हो, परिवर्तन त्यति। अहिले सांसदहरू छैनन्।
यसो भन्नु नि तपाईँ, हिजो बा थिए अहिले आमा आइन्, यो भन्नु न, हिजो बा थिए अहिले आमा आइन्।
हो हो त्यति त। अब यसबाट जनतालाई खुसीको खबर आउला कि नआउला?
आमा
सबैलाई भलो हुने राम्रो हुने आउला कि नआउला?
भनेको बाउभन्दा धेरै माया गर्ने हुन्छ देशलाई, बालबच्चालाई माया गर्ने हुन्छ आमा भनेको, बाउले गर्दैन। बुझ्नुभयो?
समग्रमा तपाईँको विचार के छ राखिदिनुहोस् लास्टमा, अन्तिममा।
तपाईँको मेरो विचार के हो थाहा छ? मेरो विचार भन्ने कुरा हुँदैन, आम नेपाली जनताको विचारलाई सुन्नुपर्छ। मेरो त के विचार हुन्छ, मैले भने त मेरो विचार त, मैले त भन्दैछु मेरो विचार।
भन्नु।
बाको भन्दा आमालाई देशको माया हुन्छ, आफ्नो छोराछोरीलाई माया हुन्छ।
अब एउटा कुरो तपाईँलाई चाख लाग्दो कुरो सुनाउँछु, हामीले सुनेको देखेको है, प्रधानमन्त्री भइसकेपछि इन्डियामा भारतमै पुगिहाल्छन् भ्रमण भिजिट, एउटा स्वागत लिनको लागि।
ल के ल भन्नु के
यो कारण के छ तपाईँलाई थाहा छैन है? तपाईँ त म बच्चैदेखि जन्मिने बित्तिकै राजनीति गरेर हिँड्ने मान्छे भन्नुहुन्छ।
मैले भने हो, मैले भने हो, मैले भने हो।
तपाईँले भने हो, तपाईँले म 10 वर्षदेखि राजनीति गरेर हिँड्ने भने होइन?
सुन्नु न, हामीसित प्रमाण छ। मेरो जस्तो प्रमाण ल्याइदिनुहोस् त अर्को। ल म तपाईँलाई अहिले भर्खर फुलको माला पठाउँछु।
ल अब यो किन होला त, यसको अर्थ भनौँ अथवा उत्तर बताउनु नि त भने मैले प्रधानमन्त्री हुने बित्तिकै इन्डिया पुगिहाल्छन् एकचोटि, यसको रहस्य केही थाहा छ तपाईँलाई?
अब म अर्को कुरै भनिदिनु पऱ्यो है तपाईँलाई, अर्कै कुरा भनिदिनु पऱ्यो है।
यो हामीले नेपाली जनतालाई सुनाउनु पर्छ।
ल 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 त्यति लामो नगर्नुहोस्, म तपाईँलाई सठिकमा जवाब दिइहाल्छु।
भोलि तपाईँ भन्यो भने हामी भन्यो भने पनि के कारणले जान पर्दो रहेछ भनेर पहिला सजग बन्न पाइन्छ नि। ल
डाक्टर बाबुराम भट्टराई र सुशीला कार्कीको श्रीमान उनीहरू यस्तो मुटुको सम्बन्ध छ, इन्डियासँग।
इन्डियासँग
र सुशीला कार्कीको श्रीमान बस्ने इन्डियामै हो, अहिले पनि इन्डियामा हो।
अहिले पनि साँच्चीकै साँच्चीकै हो, साँच्चीकै हो, प्रमाण शुद्धै भन्नु हो कि होइन?
र अर्को कुरा नि बुझ्नुहोस् हो, तपाईँले नेपाल प्रमाण शुद्धै तपाईँले प्लेन हाइज्याक गर्ने मान्छे को थाहा छ? प्लेन हाइज्याक गर्ने भनेको है यिनै सुशीला कार्कीका श्रीमान हिजो त्यो सुशीला कार्कीको पछाडिपट्टि बसेर फोटो खिचाउनु।
अब त त्यसो नभन्नुहोस्, मेरो श्रीमानलाई आरोप लाग्यो भनेर अहिले त प्रधानमन्त्री पदमा हुनुहुन्छ त। अब हिजो केपी ओलीले यस्तो गरे उस्तो गरे भन्दै हुनुहुन्थ्यो नि तपाईँहरू, उहाँहरूको विरुद्ध बोल्यो कि ल र कोचिहाल्छ थुनिहाल्छ भन्थे नि, अथवा तपाईँको प्रेस काउन्सिलले फोन गरिहाल्छ भन्थे नि, अब फेरि त्यस्तै हुनसक्छ नि त।
मलाई कोच्नु गाह्रै पर्छ हजुर, मलाई कोच्नु गाह्रै पर्छ। किन थाहा छ? यो वाक स्वतन्त्र भएको देश हो, वाक स्वतन्त्र भएको मुलुक हो। उहाँले गरेका कामहरू हामीले भन्नुपर्छ। त्यो भनेनौँ भने म जस्तो पापी कोही पनि हुँदैन। बरु तपाईँले भनेको एउटा कुराको पहिलाको जवाब दिउँ न म।
तर पूर्व के को
त्यो बरु पैसा त्यहाँ ल्याएर गरिबलाई दिएको भए हुने होइन, बुढाबुढीलाई दिएको भए हुने भनेर भन्नुभयो नि, त्यो पापको भारीको पैसा जलाउनै पर्थ्यो।
ल
बुढाबुढीले खाँदैनन्, तपाईँको त्यो बुढाबुढीले खाँदैनन्, तपाईँलाई थाहा छ?
पैसासँग के पुलिस भने सिसी क्यामेरासम्म तोडे हाल, सिसी क्यामेरासँग के तोड्नु?
ए मेरो कुरा बुझ्नुहोस्।
यो सिसी क्यामेरा तोड्नु भनेको तपाईँको भोलि ओहो म गल्ती गर्छु कि अथवा यताउति काम गर्छु कि गलत काम त्यो देख्छ भनेर फोरे होइन।
अर्को नेपालमा तपाईँको रिसमा कसैले बेत पर्दैन हजुर। रिसमा त्यो केटाहरूले माथि त्यो ती युवाहरूले उसलाई पनि त पैसा चाहिन्थ्यो होला नि होइन, उसले लियो त माथिबाट हुर्याइदियो दिपक खड्काको घरबाट लिएर हिँड्यो नि, चिया खायो रक्सी खायो।
कोहीले त लिएर हिँडे पनि होला नि, कोहीले लिएर पनि हिँड्या होला।
आन्दोलनमा त त्यस्तो कुरा हुँदैन न।
अनि अघि तपाईँले रक्सी खानुहुन्न नेताले भन्नुहुन्थ्यो,
नेता हुने, नेता भने कस्तो हुन्छ थाहा छ तपाईँले? नेता भनेको थाहै छैन क्या तपाईँलाई। नेता भनेको कस्तो हुनुपर्छ भनेर तपाईँलाई थाहै छैन।
खान त थाहा छ, हामी एकचोटि बनौँ अनि देखाउँछु कस्तो हुनुपर्छ नेता भनेर।
तपाईँ बन्न, तपाईँ जस्तो मान्छे नेता बन्छ, तपाईँ भयो भने त देशै बेचिदिन्छ।
रवि लामिछाने बनेन, रवि लामिछाने बनेन, रवि लामिछाने बनेन,
को खोइ बन्यो, खोइ बन्यो?
गृहमन्त्री बनेन, दुई दुई पटक बने होइन उहाँ, दुई दुई पटक गृहमन्त्री बने होइन।
गृहमन्त्री बन्यो नेता बन्छ? गृहमन्त्री बन्नु, मन्त्री बन्नु, प्रधानमन्त्री बन्नु नेता हुनु होइन।
थुनिराखेको लाखौँ पुलिसको जेलबाट निक्लेर आउन सक्ने खुबी भनेको कस्तो होला तपाईँले? मास्टर माइन्ड रवि लामिछानेको भाग्य पनि त्यस्तो बलियो, कस्तो भाग्य रहेछ भन्नु न।
को रवि लामिछानेलाई होइन नि, रवि लामिछाने भाग्यको कुरा छोड्नुहोस् न, रवि लामिछानेलाई निकाल्ने भनेको
किन अहिले जेनजीको नाममा आन्दोलन ननिक्ले भयो, उहाँ निक्लिन पाउनुहुन्थ्यो?
जेनजीको पुस्ता है, जेनजीको पुस्ताले निकालेको उहाँलाई।
भाग्य चाहिँ भाग्य है। फेरि जेनजीहरूले होइन भन्छन्, तपाईँ हो भन्छन्।
हजुर,
जेनजीहरूको टिमले होइन भन्छन्, तपाईँ हो भन्छन्।
अब उनीहरू होइन भन्छन्, जेनजी पनि एउटा मात्रै भएको, भोलिपल्ट त सबै जेनजी भए है, सबै भए। एमाले पनि जेनजी भए, काङ्ग्रेसको पनि जेनजी भए, अहिले राजाबाजी पनि जेनजी भए, सबै जेनजी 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 भनेर बुझ्दै नबुझिकन देशै जेनजी भयो।
राजाको नि जेनजी भए, राजाबादीको नि जेनजी भयो। यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
किन दुःख व्यक्त गर्ने? सत्ता गयो भनेर
त्यत्रा जले मान्छे मरे भन्दैछु, लास भयो भन्दैछु, या
मान्छे मर्नु दुःखदायी कुरा हो, सर्वोच्च अदालत जल्नु पनि दुःखदायी कुरा हो होइन।
चरा चुरुङ्गी आकाशको चरा चुरुङ्गीसम्म मरे, परेवै कति मरेदेखि मैले बाटोमा 5-10 वटा, काग मरे देख्यो 20-40 वटा।
भोलि मै मर्छु, भोलि म मर्छु नि, तपाईँ मर्छ, हामी जन्मेकै मर्नलाई
आन्दोलनले कति घाटा भएको छ। त्यो टायर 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 बालेर त्यो धुवाँ उडाएर त्यो आगोको रापले चराहरूलाई कति दुःख पाए हेर्नुहोस्। नेपाली जनता अलिकति बेकुफ होइन, अलिकति सुध्रिन पऱ्यो नि। तपाईँले अघि भने जस्तै शिक्षित पढेर शिक्षा होइन कि तपाईँको व्यवहारमा प्रकृतिमा कसरी रम्ने, कसरी सबैलाई राम्रो हुन्छ भन्ने जानुपर्छ नि।
हो। त्यसै भएर तपाईँलाई सोधेको मैले, एक हल गोरु जोत्न कति चिज चाहिन्छ भनेर।
धेरै चिज चाहिन्छ नि।
सुन्नुहोस्, त्यो फाली बनाउने महान दाजु चाहिँ इन्जिनियर हो।
ल अब अन्त्यमा हामी छौँ, अब हामी कुरा टुङ्गाउँछौँ।
हजुर,
कुरा जति गरे पनि हामी यो सबै यस्तो यो दुःखद घडीमा छौँ। दुःख हो यो परिवर्तन भनेर। परिवर्तनमा आज के बाटो जस्तै छ, जस्ता तस्तै छ, अब बिस्तारै हुन्छ भन्लान् भन्न त होइन, तपाईँको यस्तो हुनुपर्छ भनेर त भन्न पाइयो नि त। ल तपाईँले कस्तो होस् नेपाल, अब नेपाली जनताको भविष्य कस्तो होस् भनेर बताइदिनु होला अनि छुट्टिनु।
नेपाल चाहिँ सुन्दर नेपाल होस्, शान्त नेपाल होस्, सानो मेरो देश नेपाल होइन, सानो मेरो देश नेपाल, सानो मेरो देश नेपाल तीनचोटि किन भनेर थाहा छ? मेरो देश ठुलो छैन, जसको भारतको जस्तो चाइनाको जस्तो त्यत्रो जनसङ्ख्या पनि छैन होइन। यहाँ हामी चाहिँ 2,92,00,600 जनसङ्ख्या छ, त्यो जनसङ्ख्या पनि सबै नेपालमा छैन, करोडभन्दा माथि त बाहिरै छन् है।
नेपाल ल्याउने काम होला, अब नेपाल ल्याउने काम होला, रोजगार यहीँ होला।
ती मेरो कुरो बुझ्नुहोस्,
अब 8-10 हजार विदेश गएर त्यो रोकिएला,
म जस्तो एउटा झ्याउरे मान्छेलाई 21,000 रोजगार दिएर धनी बनाउने मान्छे म हो, तपाईँलाई अहिले प्रमाणै देखाइसकेँ होइन।
राज्यले गर्ला। अब
युवाले चाह्यो भने त्यो सिंहदरबार 15 दिनमा बनाउँछ, 15 दिनमा बनाउँछ, राज्यले पैसा पनि दिनु पर्दैन।
बाँदरले आफ्नो घर नै बनाउँदैन, अर्का घर नै बनाउँदैन भन्छन्, उखान त्यस्तो छ, उखान त्यस्तो छ।
को युवा बाँदर? तपाईँ यो देशको,
अनि यो भत्काउने टुटाउने मान्छे मार्ने यता भने त यो त अलिकति पशु सामानको कार्य होइन र भने सर।
तपाईँ पशुपतिमा गएर पुजारी बनेर बस्नुहोस्, अधिकार नखोज्नुहोस्, तपाईँको अधिकार म ल्याइदिन्छु लडेर, हामीले ल्याएको पनि हो। पशुपतिमा पुजारी बस्नु पर्यो।
तर यति बेला एमालेका महेश बस्नेतले घोर आपत्ति जनाएर फेसबुकमा लेखिरहन्, जेनजी टिमलाई तपाईँको जेनजीको नाममा यो तोडफोड गर्ने, हत्या हिंसा गर्ने, जलाउने ओर्ने सबलाई एक एक गरी कानुनको कठघरीमा उभ्याउनु पर्छ।
महेश बस्ने जस्तो त्यस्तो सक्रिय पनि कुरा गर्ने हजुर।
ललितपुरबाट सुरु गरिसक्यौँ, भक्तपुरबाट सुरु गरिसक्यौँ हामीले। तपाईँहरू पनि ठाउँ ठाउँमा देख्नुहुन्छ भने त्यस्तो त्यो भत्काउने, हान्ने, मार्ने, गोद्नेहरूलाई पुलिसको जिम्मा लाउनुहोस् है, भन्नुहोस् है भनेर विज्ञप्ति भनौँ अथवा फेसबुक स्ट्याटसमा लेखिसकेका छन्।
एकजना महिला चाहिँ मलाई बलात्कार गरो भनेर रुँदै हुन्छ नि बिचरा, त्यो चाहिँ महेश बस्ने त गरेर सोध्दिनँ के गरे,
अब यस्तो नेपालमा त एउटै आफ्नै श्रीमतीले श्रीमानलाई बलात्कार भनेर लगाइदिन्छन्, रिस उठ्यो भने। हेर्नुहोस्, तपाईँको 10 वर्षसम्म गर्दा
के गर्दा,
शारीरिक सम्पर्क सेक्स गरे हुन्छ नि त बुढोले बुढीलाई।
कसले कसलाई गरे, त्यो त पायो, तर अर्का बुढीलाई त पाएन नि। किन रुवाएको त्यो आइमाईलाई, किन रुवाएको त्यो आइमाईलाई? स्वास्नी बनाउँछु भनेर सम्पत्ति दिन्छु भनेर चाहिँ मलाई गर्व बोका भन्छन् नि।
होइन होइन, सुन्नु, 10 वर्षसम्म गर्दा चाहिँ अब तपाईँको बलात्कार केस नगर्ने, अनि रिस उठेपछि तपाईँको नेपालमा मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार जस्तो छ कि छैन भन्नु त?
तपाईँ हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, तपाईँ यहाँ मेरो कुरो सुन्नुहोस्। अब हजुर
मन मिल्दा चमत्कार, नमिल्दा चाहिँ बलात्कार भन्ने नि हुन्छ त।
त्यो चाहिँ भएन, तर जबसम्म ए सर के
तपाईँको एउटा हदम्याद नेपालमा 1 वर्ष छ, सुन्नुहोस्, 11 महिनासम्म नभनेर 1 महिनामा भने भन्दा नि लाग्छ भन्छन्, त्यस्तो नि हुन्छ भने तपाईँको त्यो त 1-2 दिनमै भनिहाल्न पर्ने होइन र भने बलात्कार भने।
तपाईँको उमेर पुगेको महिला बलात्कारमा परिन् या परिनन् भन्ने कुरा एकैचोटमा थाहा पाइन्छ, एकैचोटमा।
हो, कसरी
कसरी थाहा पाइन्छ भने तिमीलाई बलात्कार गर्यो भन्छ नानी, न्यायाधीश त अलि उमेर पुगेकै हुन्छ। त्यो बलात्कार गर्दाखेरि त्यो महेश बस्नेतको हात चाहिँ कहाँ थियो भनेर सोद्धाखेरि उनले केही न केही त भन्छन् होइन, अनि छातीमा थियो भनेर भनिन् भने होइन त्यो बलात्कार लागेन।
लाग्छ? लाग्दैन? त्यो चाहिँ माया।
माया प्रेमले उनले छातीमा हात राखेर गरिन् होइन। यहाँ बलात्कारी पत्ता लगाउनलाई सेकेन्डमा सक्छु म चाहिँ
तपाईँसँग अनुभव छ।
सेकेन्डमा। एउटा महिलाले चाहिन् भने देशै सखाप हुन्छ। अर्को एउटा अन्तिममा के कुरा बुझ्नु छ हजुर, करोड करोड जनता मूर्ख भयो भने पनि देश बिग्रिँदैन, केही हुँदैन, देशलाई घाटा पर्दैन।
ए
तर एउटा नेता चाहिँ मूर्ख पर्यो भने जस्तो सारा देश डामाडोल हुन्छ, त्यस्तै यो केपी शर्मा ओली।
ल, तपाईँले मेरो उत्तर दिनु भएन, तर म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने जे जे भयो भयो, जे नहुनु थियो भयो, अब ठिकै छ, योभन्दा बढी नहोस्, नहुने बाटोमा पनि गइसक्यो।
किन दिनु उत्तर?
राज्यले सुशीला कार्की महिला पहिलो प्रधानमन्त्री पाइसकेको छ, हामी नेपाली जनताले पाइसकेका छौँ। आज 10,000 जनाभन्दा बढी मान्छे एयरपोर्टबाट बाहिर जान परेको छ, रुँदै कराउँदै चिच्याउँदै, त्यो रोकियोस्। घाँस बाँस कपास खान बस्न लाउन नपाएकाहरूले पनि पाउन्। कतिका रोजगार टुटेको छ, छिटोभन्दा छिटो त्यो रोजगारको पनि व्यवस्था होस्। मान्छे मरेको पीडित परिवारलाई उयो हाम्रो सरले भने जस्तै सहित घोषणा गरेर 3-3 करोड होइन 5-5 करोड एउटा घरले दिउन्, त्यो पैसा हामी नेपाली जनताकै हो, हामीले त दिनुपर्छ भनेपछि दिनुहोस्।
5 करोड, 5जनालाई मन्त्री, 5जनालाई मन्त्री।
जेनजी समूहले पनि त्यही भन्नुहोस्, जेनजी समूहले पनि भनौँ न, अथवा जेनजीको नेतृत्व कसले गर्छन्, कसले सम्हाल्छन्, उनीहरूले पनि जनताको पक्षमा राम्रै सोचुन्। आगामी दिनमा अब यस्ता झैझगडा, मनमुटाव, रिस क्रोध नराखिकन भोलिको दिनमा यो देश नेपाल शान्तिमय होस् भन्ने चाहना व्यक्त गर्दै तपाईँले समय दिनुभयो, विचार राखिदिनु भयो सर, होइन? यताउति डिस्कस पऱ्यो, नरिसाउनु होला, होइन? त्यसको लागि अब तपाईँले गल्ती बोले भए नि, मैले गल्ती बोले भए नि क्षमा प्रार्थीको सहित हामी अहिले छुट्टिन्छौँ, बिदा हुन्छौँ। नमस्ते, धन्यवाद।
हस्, नमस्ते।